ग्ल्यामरस नेपालद्वारा अर्गनाइज्ड लिटल प्रिन्स प्रिन्सेस इभेन्टमा मेरो हार्दिक शुभकामना सबै सहभागीलाई। र यस्तै प्रकारका इभेन्ट्सहरू जुन चाहिँ फ्युचर फोकस्ड मोडर्न इभेन्ट्सहरू गरिँदै जानुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। र यो इभेन्टलाई म एकदम क्लोजली फलो पनि गरिरहेको छु फेसबुकमा। र सहभागी सबै भाइ बहिनीहरूलाई मेरो अग्रिम शुभकामना र बधाई। खास गरी आज म तपाईँहरूको अगाडि उपस्थित हुनुको कारण चाहिँ मेरो केही एक्साइटमेन्ट्सहरू छ जुन चाहिँ म सेयर गर्न चाहन्छु। नम्बर वान एक्साइटमेन्ट त सरलाई हरियोनमा केही लिडरसिप इभेन्ट्सहरू हामी गर्दैछौँ जुन चाहिँ अस्ट्रेलियामा पनि त्यस्ता इभेन्ट्सहरू गरिन्छ। त्यो इभेन्ट्सहरू त्यही लेभल त्यही स्ट्यान्डर्डको इभेन्ट्सहरू हरियोन सर्लाहीमा हुने भएको छ। र जन म्याक्सवेलको युथ म्याक्स भन्ने इभेन्ट त हामी वार्षिक रूपमा अर्किडमा गर्छौँ नै। हामी टिनेज विद्यार्थीहरूलाई character building, self image building, failing forward जस्ता एकदमै इम्पोर्टेन्ट र एप्लिकेबल प्र्याक्टिकल रिसोर्सेसहरू चाहिँ उनीहरूको अगाडि ल्याएर उनीहरूलाई चाहिँ 21st century entrepreneur उनीहरूको थिङ्किङ मा चाहिँ हामी अगाडि बढाउँछौँ युथ म्याक्स कार्यक्रम सँगसँगै। र म पनि यो 12-13 वर्षदेखि शिक्षण पेसामै छु। एज अ टिचर मैले 12-13 वर्ष टिचर भएँ। अहिले पनि म यहाँ एज अ चार्टर्ड एकाउन्टेन्ट म काम गर्छु। र त्यसको साथसाथै म अझै पनि इम्पावर गर्ने, टिचिङ गर्ने, अरूलाई सिकाउने, लिडरसिपको बारेमा, बिजनेस कन्सल्टिङको बारेमा म ट्रेनिङ्सहरू दिन्छु। र त्यही सिलसिलामा यो 21औँ शताब्दीको बिजनेस कन्सल्टिङको सिलसिलामा पशुपति सरको आग्रहमा हरियनमा एउटा business consulting strategic leadership 21st century business अन्टरप्रेन्योरसिपको एउटा ट्रेनिङ राख्नुपर्छ सर भन्नुभयो। र लिडरसिप गोल्ड भन्ने एउटा ट्रेनिङ छ जुन ट्रेनिङ म यहाँ दिने गर्छु। र त्यो ट्रेनिङमा चाहिँ अन्टरप्रेन्योर्सहरू जुन चाहिँ स्मल एन्ड मिडियम र लार्ज अर्गनाइजेसन्सहरू चाहिँ को चाहिँ डिफ्रेन्ट अब्जेक्टिभ, उनीहरूको मिसन, भिजन र उनीहरूको मार्केट पोजिसन्सको आधारमा हामी त्यो फ्रेमवर्क बनाउँछौँ, केही प्रिन्सिपल्सहरू बनाउँछौँ र त्यो प्रिन्सिपल्सको आधारमा हामी कस्टमाइज गरेर बिजनेसेसहरूलाई बिजनेस कन्सल्टिङ गर्छौँ त्यो ट्रेनिङ। र त्यही लिडरसिप गोल्डको ट्रेनिङ चाहिँ सरलाई हरियोनमा मैले दिने भएको छु। र यही भिडियोको मार्फत म सबैलाई त्यो ट्रेनिङमा उपस्थित हुनुहोला भन्ने निमन्त्रणा गर्दछु। र त्यसको साथसाथै मेरो अर्को पनि के उद्देश्य छ भन्दाखेरि त्यो ट्रेनिङमा हामीले के के कुराको बारेमा डिस्कस गर्छौँ, सिक्छौँ भन्ने कुरा हो। र पहिलो कुरा त 21st century business thinking as a CEO, अहिले हाम्रो परिप्रेक्ष्यमा भन्यो भने एज अ प्रिन्सिपल अथवा एज अ फाउन्डर, यदि आफ्नो डायरीमा, तपाईँको डायरीमा मार्जिनली धेरै समय as in a day तपाईँको कहाँ गइरहेको छ। जब म कुनै पनि अर्गनाइजेसनमा बिजनेस कन्सल्टिङ गर्छु, कुनै पनि अर्गनाइजेसनमा गएर त्यो बिजनेसको बारेमा बुझ्ने कोसिस गर्छु, the first thing what I do is त्यो बिजनेसको सिइओ अथवा फाउन्डर को म डायरी अथवा क्यालेन्डर सेयर गर्न लाउँछु। र त्यो मार्जिनली त्यो क्यालेन्डरमा जस्तो प्रकारको दिनको एक्टिभिटिजहरू हुन्छ, त्यो बिजनेसको स्ट्रिम लाइन, त्यो बिजनेसको डिरेक्सन त्यही तरिकाको हुन्छ भन्ने कुरा मैले बुझेको हुन्छु। त्यस कारणले गर्दा first of all as a founder, as a principal, as a CEO of an organization, तपाईँको क्यालेन्डरको मार्जिनली प्रोपोर्सनेटली बिगर पोर्सन चाहिँ फ्युचर थिङ्किङतिर छ या पास्ट थिङ्किङ र रियाक्सन्सतिर छ। That is chronically and critically important. Second कुरा चाहिँ के भन्दाखेरि कल्चर। आज जति पनि बिजनेसेसहरू सर्भाइभलको मोडमा पनि स्ट्रगल गरिरहेको छ, कतिपय बिजनेसहरू फर्स्ट 3-4 इयर्समै सेल्भेसन सिक गरिरहेको छ, बिजनेसहरू ब्याङ्क्रप्सी इन्सल्भेन्ट भइरहेको छ। त्यो बिजनेसमा मैले चाहिँ धेरै बिजनेसेसहरूमा अध्ययन गर्दा, भेटेर उनीहरूसँग इन्टरभ्यू कुराकानी गर्दाखेरि मैले के बुझ्छु भने सबैको फेलियर चाहिँ कमन हुन्छ, चाहे त्यो सिङ्गापुरको बिजनेस होस्, चाहे युएसको बिजनेस होस्, चाहे त्यो जुनसुकै इन्डस्ट्रिज होस्, जुन चाहिँ एजुकेसन इन्डस्ट्रिज होस् अथवा प्रोडक्सन इन्डस्ट्रिज होस्, जुनसुकै सेटअपको इन्डस्ट्रिज होस्, त्यो कुनै पनि बिजनेस यदि सक्सेसफुल हुन्छ भने त्यही कमन प्रिन्सिपल्सहरूलाई राम्रोसँग एडहियर गरेर सक्सेस हुन्छ र कुनै पनि बिजनेस फेल हुन्छ भने त्यही कमन प्रिन्सिपल राम्ररी पर्स्यु नगरेर फेल हुन्छ। र म कुरा गर्दै थिएँ, म कुरा गर्दै थिएँ बिजनेस सक्सेस र कल्चरको। कल्चरको मतलब मलाई कसैले आफ्नो घर बोलाउँछ, म उसको घर जान्छु, घरमा पस्ने बित्तिकै उसको जुन तरिकाको उसको सामानहरूको सेटअप हुन्छ, घरमा जुन प्रकारको बासना आउँछ, जुन प्रकारको मानिसहरूको व्यवहार हुन्छ, जुन प्रकारको घरको एउटा जुन वातावरण हुन्छ, त्यसबाट त्यो घरको कल्चर मैले थाहा पाएको हुन्छ। र त्यो कल्चर मोर लेस त्यो घरको कल्चर मैले थाहा पाएको कल्चर र त्यो घरको प्र्याक्टिकल कल्चर एउटै हुन्छ 95% of the time, exactly the same. As a business, as a school, यदि कोही मेरो स्कुलमा आउँछ भने what kind of culture is that person going to sense? मेरो कल्चर के छ, मेरो स्कुलको कल्चर के छ, what is the assimilation, what is the assimilation of everything in that school, infrastructurally अथवा psychologically, what kind of culture do I have? तेस्रो लिडरसिप गोल्डमा हामी डक्स एन्ड इगल्सको बारेमा पढाउँछौँ। Ducks and eagles, ducks and eagles, duck DUCK, duck and इगलको बारेमा चाहिँ हामी डिफ्रेन्सिएसन गरेर पढाउँछौँ, which means ducks being a bird lives in water. उसको सबै फिचर छ जुन इगलको फिचर छ, उसको फेदर्सहरू छ, उसको duck is a bird, तर डक्सलाई कहाँ देखिन्छ भने not the sky, not the tree top, but ducks are in the puddle in the water, which means हाम्रो बिजनेसमा there are so many people in that business who are like ducks, whose thinkings are like ducks. त्यो थिङ्किङ, त्यो डक्स पिपल र इगल पिपलको डिफ्रेन्सिएसन हामी कसरी गर्न सक्छौँ, कसरी डक्स पिपललाई बिस्तारै बिस्तारै नर्चर गरेर इगल पिपल बनाउन सक्छौँ भन्ने कुराको leadership training is a part of this training. अर्को ट्रेनिङ चाहिँ कस्तो हुन्छ, एम्पायरिकल क्रिएटिभिटी भनिन्छ। एम्पायरिकल क्रिएटिभिटी भनेको creativity is natural, creativity natural हुन्छ, तर discipline is something that you buy, discipline is something that you train yourself, practice in your team and do it day to day. त्यस कारण empirical creativity means creativity plus discipline. त्यसपछि धेरै बिजनेसेसहरू फेल हुनुको अर्को कारण के हो भने कस्ट क्लासिफिकेसन राइट नभएर। कस्ट क्लासिफिकेसनको मतलब मैले जब धेरै बिजनेसेसहरूमा जान्छु, म के देख्छु भने businesses have all the assets, everything that business requires, तर at end of the day the business is not doing good. को मतलब there is no classification of cost, there is no any valuation of cost. त्यस कारणले गर्दा there is a thing called cost volume profit analysis. हाम्रो बिजनेसमा even if you are spending a rupees or 100 rupees or a lakh rupees, the question is what is an outcome, tangible, intangible outcome we are going to buy out of that expense we are making. That's cost classification. किनभने जब समुद्रमा जहाजहरू डुबेको घटना हामी सुन्छौँ, धेरै कम जहाजहरू हुन्छ आइसबर्गमा ठोकेर कोलेट्रल ड्यामेज भएर कोलिजन भएर चाहिँ डुबेको धेरै कम जहाजहरू हुन्छ र धेरै जहाजहरू चाहिँ सानो सानो प्वालहरू जहाजमा भएको सानो सानो प्वाल जुन टाइममा फिक्स नगरेर, टाइममा नपुरिएर त्यो जहाज डुबेको हुन्छ। त्यस कारण अर्को बिजनेसहरू फेल हुने अर्को कारण चाहिँ के भन्दाखेरि डाइरेक्सन्स एन्ड गोल्स। धेरै बिजनेसहरूको डाइरेक्सन्स एन्ड गोल्स कस्तो हुन्छ भने प्रफिट म्याक्सिमाइजेसन, र जो बिजनेसेसहरू प्रफिट म्याक्सिमाइजेसनको मात्रै गोल राखेर हिँडेको हुन्छ त्यो बिजनेसेसहरू लङ लास्टिङ बिजनेसेस हुँदैन। 21st century बिजनेसेसको गोल हुनुपर्छ value maximization, not profit maximization. जब भ्याल्यु म्याक्सिमाइज हुन्छ, जब ओभर डेलिभर गर्छौँ, जब कम्युनिटी, स्टेक होल्डर, स्टुडेन्ट्सलाई जब हामी म्याक्सिमम भ्याल्यु दिन थाल्छौँ, हाम्रो प्रफिट अटोमेट हुन्छ। र यस्तै कुराहरू हामी डिस्कस गर्नेछौँ। हामी 17वटा डिफ्रेन्ट प्रिन्सिपल्सहरू को छलफल गर्नेछौँ र त्यसको साथसाथै यो 21st सेन्चुरीमा बिल्ड भएको ठुलो ठुलो बिजनेसहरू र त्यसको साथसाथै कोल्याप्स भएको ठुलो ठुलो बिजनेसहरूको case study, real data case स्टडीको बारेमा कुरा गर्नेछौँ र त्यो बिजनेसहरू कसरी हाम्रो बिजनेसमा पनि एप्लिकेबल छ, हाम्रो हरियनमा भएको सानो स्कुलमा कसरी त्यो ठुलो ठुलो बिजनेसको डाटाहरू एप्लिकेबल हुन्छ भन्ने कुराहरूको केस स्टडी पनि गर्नेछौँ। त्यसै कारणले गर्दा यो कार्यक्रम नछुटाउनु होला र जाँदा जाँदै फेरि पनि ग्ल्यामरस नेपाललाई धेरै धेरै बधाई र त्यसका साथसाथै ग्ल्यामरस नेपालका प्रिन्स र प्रिन्सेसहरूलाई पनि धेरै धेरै बधाई।